दर्शकवृन्द, अहिले घडी हामी राष्ट्रिय राजमार्ग यो 28 माइलमा छौँ र यहाँनिर तपाईँले मेरो ठिक यो पछाडिपट्टि देखिरहनु भएको छ, यो विगत समयमा मात्र यहाँनिर पहिरो गएको थियो र यसलाई बाटो यहाँनिर विशेष एनएचआइडिसिएलले बाटो खने पश्चात यहाँनिर बाटोलाई चौडादार गरेको थियो र यहाँनिर बाटोहरूबाट विभिन्न ठाउँबाट आएको गाडीहरू आवाजावत गरिरहेको हामीले देखिरहेका छौँ। र आवाजावत गर्न गइरहेको हामीले देखिरहेका भए तापनि यहाँनिर विशेष रूपले सुरक्षा कतिको छ, यो महत्त्वपूर्ण विषय रहेको छ। के तपाईँहरूले यो बाटो तपाईँ हिँडिरहेको भएको समय तपाईँले सोच्नु भएको छ यो बाटो कति सुरक्षा छ भनेर? तपाईँ देख्न सक्नुहुन्छ यहाँ प्रत्यक्ष रूपमा मेरो ठिक स्क्रिनको यतापट्टि तपाईँ देख्न सक्नुहुन्छ, यो जो देवाल सुरक्षाका निम्ति देवालहरू लगाएका थिए, यो देवालहरू भने यहाँनिर अहिले धस्किरहेको अवस्थामा छ र यहाँ कुनै पनि समय असमय यहाँनिर अप्रिय घटना घट्न सक्ने धेरै सम्भावना हामीले यहाँ देखिरहेका छौँ। र यदि यसबाट गाडी गुडिरहेको समय अप्रिय घटना घटेर कसैको ज्यान गयो भने यसको दायी को हुने त भन्ने विशेष पनि कुरा रहेको तपाईँलाई म बताउन चाहन्छु। यहाँ देवालहरू पुरा धस्किरहेका छ र यसरी नै एनएचआइडिसिएलका विशेष उच्च अधिकारीहरूले यो विषयमा पनि विशेष रूपले ध्यानमा दिनुपर्ने नितान्त आवश्यकता रहेको हामीले देखिरहेको छ र आम मानिसहरूको पनि यही भनाइ रहेको छ। र यिनीहरू सम्भव हामी विश्वास गर्दछौँ कि यो एनएचआइडिसिएलका उच्च अधिकारीहरूले यो बाटोको छेउछेउमा रहेको यो सुरक्षा देवालहरूलाई पनि हेरिसकेको छ भने र सुरक्षाको यो देवाल चाहिँ एकदमै झरिसकेको अवस्था हामी देखिरहेका छौँ। अनि म बताउन चाहन्छु, राष्ट्रिय राजमार्ग विशेष रूपले विभिन्न ठाउँहरूमा असमय समय यहाँ पहिरोहरू झरिरहेको हामी देखिरहेको छौँ। यो टिस्टा नदीको कारणले अनि यसरी इरकनको यो रेलवे प्रोजेक्ट कारणले हामीले देखिरहेका छौँ। र एनएचआइडिसिएलले एकदमै यस कुरा चुनौती लिएर काम गरिरहेका छ। अनि विशेष रूपले हामी बताउन चाहन्छौँ, एनएचआइडिसिएलले यो राष्ट्रिय राजमार्गलाई बचाउनको निम्ति धेरै अझै कामहरू सङ्घर्ष गर्नु नितान्त आवश्यकता रहेको हामीले जान्न पाएका छौँ। अनि विशेष म तपाईँलाई बताउन चाहन्छु, एनएचआइडिसिएलले यो बाटो बन्द अवधिभित्र विशेष रूपले बाटो बन्द भए भनेर नोटिस जारी गर्छन्, तर फेरि अब हामी खोल्छौँ र फेरि त्यो समयमा हामी गाडी विशेष चालकहरूको भनाइअनुसार हो भने त्यो समय फेरि खोल्दैनन् भन्ने पनि विशेष कुरा रहेको छ। र यो कुरालाई पनि एनएचआइडिसिएलले ध्यानमा दिनुपर्ने नितान्त आवश्यकता रहेको हामी बताउन चाहन्छौँ। र अहिले चाहिँ राष्ट्रिय राजमार्गको अवस्था म बताउन चाहन्छु। राष्ट्रिय राजमार्ग दुविधा अवस्थामा छ र तपाईँहरूलाई यहाँको यो अवस्था देखाइरहेको थिएँ भने र अन्य यो राष्ट्रिय राजमार्ग यसरी अन्य न्युजहरूको निम्ति तपाईँले यदि मङ्पु क्रोनिकललाई फलो गर्नुभएको छैन भने तपाईँले मङ्पु क्रोनिकललाई फलो, लाइक तपाईँले गर्नु सक्नुहुन्छ। तलपट्टि भने टिस्टा नदी रहेको छ, तपाईँ देखिरहनु भएको छ, मेरो ठिक मुनिपट्टि टिस्टा यस्तो छ। दर्शकवृन्द।